घटनासँग जोडेर अहिले जुन आशय पत्रकार सामु प्रस्तुत गरिसकिएको छ, दुईटा कुरा, एउटा न्याय पीडित पक्षले चाहिँ तपाईँको चाहिँ न्याय पाउनु पर्यो र अर्को कुरा चाहिँ जुन बच्चाको भविष्यको निम्ति चाहिँ हामी सामाजिक रूपमा के गर्न सक्छौँ भन्ने खालको कुरा आयो होइन। बिचरा आमा बितिसकेपछिको चाहिँ उसको अवस्था, बाउले अब नलाने, बच्चालाई नस्वीकार्ने भन्ने खालको कुरा आइसकेपछि अब यो विषय चाहिँ अलिकति गम्भीर नै हामीले लिनुपर्छ। खास गरी यो विशेष गरी यो घटना चाहिँ अब यो 4 नम्बरमै भएको हुनाले चाहिँ जुन खालको विध्वंस यो हत्या भयो यो नहुनु पर्ने। तर अब यहाँनिर चाहिँ खास गरी चाहिँ हामीले चाहिँ यो घटनाबाट चाहिँ सिक्नुपर्ने चाहिँ कुरा के हो भने अब हामी आशंकै आशंकामा यो जब चाहिँ यो चाहिँ मान्छे बेपत्ता भएको दिनदेखि यहाँ विभिन्न कुराले चाहिँ हाम्रो चाहिँ यो पीडित पक्षलाई चाहिँ एउटा मानसिक रूपमै चाहिँ अलिकति चाहिँ टर्चर जस्तो पनि भयो। कसले के भनिदिने, कसले के भनिदिने, कसले 2 दिनमै छुट्छ भनिदिने, कहिले के भनिदिने। अब परेको बेला त मान्छेले चाहिँ साथ सहयोग चाहिँ होइन, अब यस्तो के अरे मान्छे बेपत्ता भइरहेछ, सबैले खोजी नीति चाहिँ अब परेको बेला गर्नुपर्नेमा झन् चाहिँ अब चाहिँ त्यो जानी बुझी कहिलेकाहीँ गलत हुँदो रहेछ। अलि उहाँलाई वास्तवमा भन्यो भने अलिक पीडै बढी भयो। तर पनि समग्र यो टोलवासी छर छिमेकीहरूको संलग्नता सहयोगले चाहिँ जुन चाहिँ खोजी कार्य निरन्तर चाहिँ 26 दिन भनेको सानो कुरा होइन। यहाँ कि चाहिँ हामी पनि चाहिँ त्यो कुरा चाहिँ यसको खोजी नीतिमा के अरे हिँडिराख्दाखेरि चाहिँ अब त्यो चाहिँ यस्तो ठाउँ पर्यो कोसीमा फालिएको, त्यहाँ चाहिँ अब यो प्रदेश नम्बर 1 कै चाहिँ अब नेपाल सरकारकै प्राविधिकहरू चाहिँ लगाएर खोज्दा पनि नभेटिसकेपछि साँच्चै नै चाहिँ एउटा थकान, एउटा नभेटिएको अवस्था, त्यसमाथि क्वेसन आइरहने, डेथ बडी लास नभेट्दाखेरिको अवस्था के हुने हो प्रश्न चिन्ह आइरहने। तर पनि यो भूमिकामा चाहिँ विशेष गरी चाहिँ रमिला जो चाहिँ मृतक हो उहाँको दिदी चाहिँ कुनै हालतमा यो चाहिँ भेट्नपर्छ, खोज्नुपर्छ, जुन उहाँको साहस हो, उहाँ निरन्तर लाग्नुभयो, उहाँको अत्यन्त ठुलो भूमिका छ। अन्तिममा कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ भौतारिन पनि हुन्थ्यो, जाने साथी नपाउँदाखेरि 6-7 जनामा सीमित हुन्थ्यो, कोही बेला चाहिँ 100 जना पनि पुग्यो, 150 जना पनि पुग्यो। तर त्यो अवस्थासम्म निरन्तर खोजी गर्दाखेरि जो 26 दिनमा भेटियो र भेटिसकेपछिको कुरा एउटा क्वेसन चिन्ह आएको छ, उहाँहरूले पीडित पक्षले राख्नु भएको छ। त्यो घटना भइसकेपछि जुन लास भेटिसकेपछि त्यो लासको प्रकृति हेर्दाखेरि अहिले साबिक चाहिँ विगत चाहिँ अहिले चाहिँ बयान जो दिएको छ हत्याराले चाहिँ अभियुक्तले त्यो अलिकति मेल खाएन भन्ने छ। निश्चय पनि प्रशासनले त्यहाँ चाहिँ अब यो प्रदेश नम्बर 1 कै चाहिँ अब नेपाल सरकारकै प्राविधिकहरू चाहिँ लगाएर खोज्दा पनि नभेटिसकेपछि साँच्चै नै चाहिँ एउटा थकान, एउटा नभेटिएको अवस्था, त्यसमाथि क्वेसन आइरहने, डेथ बडी लास नभेट्दाखेरिको अवस्था के हुने हो प्रश्न चिन्ह आइरहने। तर पनि यो भूमिकामा चाहिँ विशेष गरी चाहिँ रमिला जो चाहिँ मृतक हो उहाँको दिदी चाहिँ कुनै हालतमा यो चाहिँ भेट्नपर्छ, खोज्नुपर्छ, जुन उहाँको साहस हो, उहाँ निरन्तर लाग्नुभयो, उहाँको अत्यन्त ठुलो भूमिका छ। अन्तिममा कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ भौतारिन पनि हुन्थ्यो, जाने साथी नपाउँदाखेरि 6-7 जनामा सीमित हुन्थ्यो, कोही बेला चाहिँ 100 जना पनि पुग्यो, 150 जना पनि पुग्यो। तर त्यो अवस्थासम्म निरन्तर खोजी गर्दाखेरि जो 26 दिनमा भेटियो र भेटिसकेपछिको कुरा एउटा क्वेसन चिन्ह आएको छ, उहाँहरूले पीडित पक्षले राख्नु भएको छ। त्यो घटना भइसकेपछि जुन लास भेटिसकेपछि त्यो लासको प्रकृति हेर्दाखेरि अहिले साबिक चाहिँ विगत चाहिँ अहिले चाहिँ बयान जो दिएको छ हत्याराले चाहिँ अभियुक्तले त्यो अलिकति मेल खाएन भन्ने छ। निश्चय पनि प्रशासनले त्यो विषयमा अनुसन्धान गर्नु नै पर्छ, गर्छ नै होला। त्यो घटनाको प्रकृति अनुसार पोस्टमार्टमको रिपोर्ट पनि आएछ र अलिकति भिन्न देखिन्छ। र त्यो पाशविक हत्या जस्तो बाँधिएको बोराभित्र चाहिँ अब म के अरे चाहिँ अब यस्तोमा चाहिँ साइडमा चोट लागेको, त्यसमा फेरि कपडाले चाहिँ अरे के अरे चाहिँ थिचेर चाहिँ अर्को उहाँको ज्याकेटले बाँधेर चाहिँ प्लास्टिकले के अरे मोडेर त्यो भित्र दुईवटा बोराभित्र लगाएको हेर्दाखेरि चाहिँ जो उहाँले अगाडि बयान दिनुभएको छ त्योसँग अलिकति नमेल्ला जस्तो देखिन्छ। खैर यो जेसुकै भए पनि यो पाटो भनेको चाहिँ प्रशासनको चाहिँ इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्ने हो। यो विषयमा चाहिँ उहाँले चाहिँ थप पूरक बयान भन्नुभएको छ। त्यो बयानले के पुष्टि गर्छ र हाम्रो यहाँको माग चाहिँ के हो भने त्यो घटनामा यदि कोही संलग्न थप छ भने त्यो चाहिँ ती अभियुक्तहरू पनि नछुटोस् भन्ने माग छ।
त्यो विषयमा पनि हामीले गम्भीर यहाँहरू पत्रकार साथीहरूसँग कुरा राख्न चाहन्छौँ। र अर्को पाटो यो हामीले चाहिँ अब यो 4 नम्बरमा चाहिँ अलिकति बढी चाहिँ अब यो आत्महत्या या यो चाहिँ विध्वंस हत्या विभिन्न चाहिँ हरेक घटनाहरू घटिरहेको अवस्थामा चाहिँ अब हामीले पनि यो घटनाबाट चाहिँ पीडित त हामी छँदैछौँ, तथापि चाहिँ हामी चाहिँ शिक्षा पनि लिनुपर्ने रहेछ। केही कुरा अगाडि नै सचेत हुँदाखेरि चाहिँ हामी घटनाबाट बच्न पनि सकिन्छ कि भन्ने चाहिँ उपायहरू पनि लाउन जरुरी हामी देख्छौँ। जस्तै अब यहीँको कुरामा चाहिँ अब थोरै हामीले चाहिँ उहाँहरूको 3-4 वर्षको सम्बन्धको विषयमा चाहिँ हामीले समाजले अगाडि नै केही कुराहरू क्वेसनवाचक चिन्ह उठाएको भए बा यो ज्यान जाँदैन थियो भन्ने पनि कतिपय साथीहरूको कुरा आयो। मैले भन्नु खोजेको कुरा के हो भने काहीँ त्यस्तो हाम्रो घर परिवार छर छिमेक चेलीबेटीमा त्यस्तो खालको सम्बन्ध त्यस्तो खालको चाहिँ व्यवहारहरू भयो भने हामी अग्रिम नै चाहिँ एउटा समाजै मिलेर चाहिँ टोल विकास मिलेर चाहिँ अलिकति अडान लिएर चाहिँ कुरा गर्ने र बेलैमा त्यसलाई समाधान गर्ने हो भने यो हत्यासम्मको चाहिँ प्रकृति चाहिँ घटनाहरू घट्न नसक्ला भन्ने हामी शिक्षा लिन जरुरी छ। यो विषयमा तपाईँ हामी सबै चाहिँ यो गाउँवासी चाहिँ अग्रजहरू चाहिँ यो विषयमा चाहिँ सचेत हुन जरुरी छ। यो घटना त हामी घटनाबाट पीडित छौँ, दुखी छौँ, छँदैछौँ र पनि आगामी चाहिँ घटनाहरूलाई चाहिँ बच्नको निम्ति हामीले चाहिँ यो खालको उपायहरू पनि हिजो अपनाएको भए निश्चय पनि यो घटना हुने थिएन जस्तो हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ। र अर्को पाटो चाहिँ अलिकति गम्भीर परिवारले उठाएको कुरा के हो भने जुन बच्चा जुन एउटा छोरी छिन् जुन 10 वर्षको, उसको चाहिँ अब पढाइ शिक्षा सम्बन्धीको विषयमा कुरा उठेको छ। हुनसक्छ अब हामी वडाभित्रकै साथीहरू अथवा चाहिँ अब नगर कहाँबाट हुन्छ हामीले छलफल गरेर यसलाई चाहिँ कस्तो किसिमको चाहिँ कार्य अगाडि बढाउँदा चाहिँ सहज हुन्छ। अब यो मानिलिउँ एउटा उदाहरणको निम्ति अक्षयकोष हुनसक्छ अथवा यो एउटा चाहिँ जुन एउटा यो हत्याको चाहिँ जुन अनुसन्धान भइराखेको छ, यो हत्याको चाहिँ जुन अब यो टुङ्गो लाग्छ, टुङ्गो लागिसकेपछि जुन नानीको चाहिँ के शिक्षाको कुरा छ, पठन पाठनको कुरा छ, यो विषयमा हामी नै पनि वडाले नै चाहिँ यहीँभित्र हाम्रैभित्र रहेका निजी क्षेत्र विद्यालयहरूलाई चाहिँ पनि कुरा राखेर यहाँ चाहिँ उपलब्ध हुने चाहिँ कक्षासम्म चाहिँ निःशुल्कको लागि पढाउनको निम्ति पनि हामी वडाले बाटै पनि हामी पहल गर्न सक्छौँ। त्यो हामी प्रयास गर्छौँ। कहीँ न कहीँ साथीहरूले रिक्वेस्ट गरेर चाहिँ यति यस्तो घटनाबाट त्यस्तो पीडितलाई बालकलाई चाहिँ एउटा भोलि चाहिँ भविष्यमा चाहिँ राम्रो गर्न पनि सक्छ, त्यसको व्यवस्थापन हामी वडाबाट पनि कुरो थालनी गर्छौँ। त्यति मात्र पुगेन भने वडाबाट चाहिँ नगर स्तरीय पुग्दाखेरि हाम्रो चाहिँ अग्रज दाईहरू हुनुहुन्छ, बेलबारी स्तरीयमा चाहिँ यसलाई चाहिँ अलिकति राम्रो गर्नको लागि हामी स्वेच्छाले चाहिँ एउटा चाहिँ फन्ड तयार गरेर पनि चाहिँ हामीले चाहिँ केही उदाहरणीय काम गर्न सकिन्छ। अब यो विषयमा चाहिँ अलिकति यहाँको अग्रज बेलबारीको अग्रज राजनीतिक दल अग्रज दाईहरूसँग सामाजिक कार्यकर्ताहरूसँग चाहिँ राखेर चाहिँ कुन चाहिँ बेटर हुन्छ, कुन राम्रो हुन्छ त्यो छलफल गरेर चाहिँ यो समस्याको पनि हल गर्ने हाम्रो दायित्व हो, जिम्मेवारी हो भन्ने हामीले ठानेको छौँ। यो केही समय पछाडि हामी सबैलाई चाहिँ आमन्त्रण गरेर यो विषयमा चाहिँ अलिकति गम्भीर रूपमा छलफल गरेर यसको निकास सबैको सल्लाह सुझावले चाहिँ एउटा निचोड निकालेर चाहिँ यो बच्चाको पनि एउटा उदाहरणीय कामको लागि हामी थालनी गर्न सक्छौँ र त्यसको पनि हामी अपेक्षा गर्दछौँ। र विशेष गरी पत्रकार मित्रहरूलाई हामीले आग्रह अनुरोध गर्ने कुरा के हो भने अहिले यहाँबाट एउटा चाहिँ आवाज बुलन्द चाहिँ प्रत्यक्ष भइरहेको कुरा चाहिँ के हो भने यो चाहिँ यत्रो विध्वंस हत्या भयो, उहाँले चाहिँ यत्रो प्रपण्ड मचाउनु भयो। को
तपाईँको छोरी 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 जस्तै लाग्यो।
के भयो?
आनन्दजीको छोरी जस्तो लाग्यो।
यहाँबाट चाहिँ एउटा अब तपाईँहरूले बुझिहाल्नुभयो, घर परिवार चाहिँ उहाँको रमिलाको घर परिवार आमा बुवाहरू अत्यन्तै सोझा हुनुहुन्छ। यो भौगोलिक रूपमा यहाँको बासिन्दाहरू पनि त्यस्तै अब आफ्नो पहुँच त्यत्रो छैन र उहाँहरूको एउटै मात्रै एउटा चाहिँ यो जुन हत्यारा चाहिँ अब यो सार्वजनिक त नभनौँ, यो चाहिँ पत्रकार सम्मेलन अब यो दोषी सार्वजनिक गर्ने कुरा छ जुन उहाँहरूको माग चाहिँ बेलबारीमै गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। यो विषयमा चाहिँ पत्रकार साथीहरूले अलिकति बढी र यसमा चाहिँ यो पत्रकारहरूको बिचमा सार्वजनिक गर्नुपर्ने भएकोले जुन के अरे चाहिँ यी प्रकारले जुन के अरे सुरक्षाको ग्यारेन्टीको विषय उठाउनु भएको छ, मलाई लाग्छ त्यो चाहिँ यत्रो साह्रो गम्भीर बन्छ जस्तो लाग्दैन। हामीले चाहिँ अहिलेसम्मको परिस्थिति हेर्दाखेरि धेरै संयमता अपनाउनु भएको छ। यदि यही घटना योगेन्द्र नभएर अर्को कोही परेको भए यतिखेर घर जल्थ्यो, हङ्गामा मचिन्थ्यो होला। तर यो विषयमा हामीले हाम्रै गाउँठाउँको हो।
अभियुक्त चाहिँ तपाईँको चाहिँ सजाय भोग्नुपर्छ मान्यताका साथ अन्य एक्टिभिटी चाहिँ नहोस् भन्ने, जो अभियुक्त हो उसैले भोग्नु पर्यो, अरूले पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ हामी चाहिँ लागिरहेका छौँ। र यो सार्वजनिक गर्ने कुरामा चाहिँ अलिकति यहीँ होस्, यो पत्रकार साथीहरूको घेरामा हुने भएकोले त्यत्रो असुरक्षित हुन्छ भन्ने हामीलाई लाग्दैन। यही विषय यसरी नै बुझिदिनुहुन्छ भन्दै मैले अहिले यहाँहरू समक्ष दुई शब्द।
पोस्टमार्टम भन्नुभयो नि, त्यो पोस्टमार्टमको रिपोर्ट के आयो थाहा पाउनुभयो तपाईँले?
पोस्टमार्टमको रिपोर्ट चाहिँ यी प्रकारले ल्याइसकेको छ होइन, त्यो डक्टरी कुरा हो त्यो विषय होइन।
नै भएर जानुपर्छ, त्यति नै हो मेरो। अनि यो मेरो नातिनीलाई अब जे गरेर नै पाल्थ्यो होला, पढाउँथ्यो होला। मेरो नातिनीको अब के गर्ने हो? अब म त अब त्यति नै हो, के भन्नु र, भन्नु पनि आउँदैन।
म भन्न चाहेँ यस विषयमा अलिक। रमिला राईको छोरी हो शिखा लिम्बू। उसको बाबा लिम्बू भएकोले गर्दाखेरि हामीले लिम्बू नै अब उसको जन्म दर्ता बनाउनु पर्ने हुन्छ र 10 वर्षको अस्ति माघ 19 गतेदेखि 10 लागेको छ।
9 पुगेर 10 लाग्यो।
डेल्टामै पोहोरदेखि लगाइएको छ। डेल्टा भनेको बोर्डिङ स्कुलै हो, जुन चाहिँ योगेन्द्रहरूकै सेयरमा खोलिएको भन्ने बुझिएको छ।